हेर गाइस, कति रमाइलो लागिरहेछ यार, यत्रो ठुलो ठुलो बस होइन। यो त मैले जिन्दगीमा 3 दिन पहिला नै चढेको थिएँ होइन। अनि यस्तै हो, नत्र पहिला हेरेर मात्रै बस्थेँ, तर यो जिन्दगीको 3 दिन पहिला चाहिँ चढेको यो बसमा होइन, काठमाडौँ आउँदाखेरि मात्रै। नत्र उयो हो, हार नपरेको भए विदेश जानको लागि चढ्थेँ। आज चाहिँ खुसी भएर घर जानको लागि चढ्दैछु। सो हेर्न सक्नुहुनेछ, म यही बसमा आएको छु होइन। यसको नाम चाहिँ रहेको छ कोशी पशुपति एयर बस है त। सो मजाले अहिले नाइट भ्यू रहेको छ होइन, नाइटमा हेर्न सक्नुहुनेछ। यो काठमाडौँ आउँदाखेरि नि 3 ठाउँ रोक्ने गर्दछ है त। यो ठाउँको नाम चाहिँ अहिले म बिर्सेछु होइन। सुरुमा चाहिँ आउँदाखेरि विराटनगरदेखि आउँदाखेरि मैले अब रोक्न त धेरै ठाउँ रोक्छ क्या प्यासेन्जर ल्याउनलाई, प्यासेन्जर जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ रोक्छ, तर खानाको लागि रोक्छ। एउटा लालगढ होइन, र अर्को भनेको यहाँ, अर्को भनेको कुन्नी थियो यार, म बिर्सेछु त्यो अर्को नाम। म त्यसको नाम चाहिँ हालिदिन्छु है त। के नि थियो, धादिङको कुन्नी ठाउँ थियो क्या, मैले त्यो नै बिर्सेछु। जे भयो नि यार, यस्तै हो होइन जिन्दगी। जिन्दगी गाडी जस्तो भइसकेको छ, कति बेला चढ्ने कति बेला उत्रिने थाहा हुँदैन, तर ठाउँसम्म पुग्छ। त्यही भएर आस नहार्नुहोस्, टार्गेट फोकस गर्नु क्या। टाइम लाग्छ तर सक्सेस पनि हुन्छ, मलाई थाहा छ। किनकि बसमा म घरबाट आउँदाखेरि मैले सोचेको थिएँ, लोकेसन हेरेर आउँदै थिएँ क्या। अब पढे लेखेको मान्छे त लोकेसन नै हेर्छ नि त। लोकेसनमा के थियो भन्दाखेरि नि, मैले लोकेसनमा हेरेको थिएँ, बर्दिया थाहा छ होला, त्यहाँ बर्दियादेखि त्यो हुन्छ नि त, बर्दियादेखि रामेछाप, रामेछापदेखि यता के भन्छ हौ खुर्कोट, खुर्कोटदेखि ललितपुर, ललितपुरदेखि न्यु बानेश्वर, यता हुन्छ नि त पुरानो बानेश्वर नयाँ होइन, त्यो यसरी जान्छ होला मलाई लागेको थियो। तर त्यस्तो भएन, यो सर्टकट बाटो भएन, सायद सानो बाटो भएर दुर्घटना धेरै भएर सायद यस्तो भएको होइन, त्यो बन्द भयो जानलाई त्यो बाटो। अनि अर्को बाटो मलाई लाग्यो हेटौँडादेखि हुन्छ नि त, यो सिराहा सप्तरी गर्दै गर्दा, यो बर्दिया गर्दै गर्दा हेटौँडासम्म आयो, कञ्चनपुर गर्दा हेटौँडासम्म आयो, अनि भेसीबाट आउँछ बस जस्तो लाग्यो क्या, ताकि छिटै आउँछ होला बस। तर त्यस्तो भएन क्या, बस पनि यति मोड लियो नि कुरै छोडिदियो क्या। चितवन पुग्यो हामी, चितवन, यहाँ होइन चितवन, जहाँ लुम्बिनी छ, लुम्बिनी कता छ, चितवनमै छ होला, अझै होस् थाहा नै होला होइन, चितवनको नेसनल पार्क। सो उतातिर पुगिसक्यो नारायणी, अनि उताबाट मोड लियो, अनि फेरि फर्केर काठमाडौँतिर आयो, तर आउन चाहिँ आयो नि। हो त्यसै गरी क्या हाम्रो जिन्दगी पनि मोड लिन्छ क्या। आस र यो जुन हुन्छ नि इच्छा, त्यो कहिले नमार्नुहोस्। हाम्रो जिन्दगी, हाम्रो सक्सेस त्यो एक न एक दिन ठाउँसम्म पुऱ्याउँछ। जस्तै आज म यहाँसम्म पुगेको छु, भोलि तपाईँहरू पनि पुग्नुहुन्छ। त्यस्तो होइन कि पुग्दैन, पुग्छ क्या। जस्तो यो बस मोड लियो, अलि टाढा नै भए पनि तर सक्सेस त पायो नि ठाउँसम्म पुग्नको लागि, त्यसै गरी पुग्छ क्या। सो आजको लागि यति नै मोटिभेसनल भ्यू। सो अब के भनौँ, यस्तै हो, नाइट भ्यू रहेको छ, मजाले क्लियर आइराखेको छैन होला। सो त्यसको लागि सरी फर एबाउट it होइन। लाइट मजाले अन गरेको छैन मोबाइलको पनि, लाइट अन गऱ्यो भने आँखा बल्छ क्या, र आँखा बलेपछि लाग्छ कि मेरो आँखामा जादु छ, र जादु भएपछि मान्छे डराउँछ, डराएपछि त्यही भिडियो हेर्दैन। त्यही भएर मैले लाइट अन नगरेको है त, किनकि बसको यत्रो लाइट छ यार, म किन लाइट अन गर्नु, चार्ज किन सकाउनु, त्यो भयो नि। सो भिडियो अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. र यसै गरी नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानुहोला, र भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला है त। र धेरै जसोको भिडियो हेर्दाखेरि मनमा धेरै प्रश्नहरू हुन्छ, यदि तपाईँहरूसँग पनि केही प्रश्नहरू रहेको छ भने प्लिज कमेन्ट बक्समा लेखेर भन्नुहोला, म त्यसको रिप्लाई 1-2 दिनको भित्रमा दिने नै छु है त, चाहे जस्तो भए पनि।
एकपल्ट फेरि हेरौँ है, जिन्दगीको 3 दिन पहिला हेरेको गाडी विराटनगरदेखि काठमाडौँसम्म।